सुनै सुनको महल भए पनि के नै हुँदो रहेछ त, जब त्यहाँ खुसी नै नभएपछि। हो दर्शकवृन्द, यता बालकुमारी र भूमिकाले आफ्नो ठुलो घर छ, हामीहरू धनी छौँ भनेर कति फुर्ती लगाएका थिए। बिचारी भुन्टीलाई मागी खानेको सन्तान भन्दै जहिले ताना मार्न ती बालकुमारी कहिले पनि पछि हट्दिनथिन्। तर आज त्यत्रो ठुलो घर भए पनि ती बालकुमारी गाउँको एउटा सानो घरमा शरण लिन आउनु परेको छ। हो दर्शकवृन्द, मान्छेले कहिले पनि घमण्ड गर्नु हुँदैन र सबैलाई इज्जत गर्नुपर्छ भन्ने पाठ अब ती बालकुमारीले राम्रोसँग सिकिन् होलिन्। आफ्नो छोरीसँग मिलेर भुन्टीलाई दिएको यातनाहरू अहिले सजाय ती बालकुमारीले भोगिरहेकी छिन्। दर्शकवृन्द, जब बालकुमारी गाउँको घरमा आइपुगिन् तब भूमिका र बालकुमारीले भुन्टीलाई गाउँको घरमा देखेका छन्। दुवैजनाले भुन्टीलाई त्यहाँ देख्दा तिन छक्क परेका छन्। दर्शकवृन्द, अब भुन्टीले ती बालकुमारी र भूमिकालाई के गर्छिन् होलिन् त? यतापट्टि टोक्लेको ससुराले आफ्नो कान्छी श्रीमतीको सबै नाटक र षड्यन्त्रहरूको बारेमा थाहा पाइसकेका छन्। आफूले दोस्रो विवाह गरेर ठुलो गल्ती गरेछु भन्दै पूर्णिमाको बाबाले ती कान्छी आमालाई घरबाट निकालिदिइसकेका छन्। अब आफ्नो छोरी पूर्णिमालाई छिट्टै ज्वाइँलाई खोजेर ल्याइदिने बाचाका साथ उनले आफ्नो छोरीलाई सम्झाएका छन्। दर्शकवृन्द, भूपेन्द्र पनि गाउँमा गएका छन्। भुन्टी गाउँमा भएको सपना देखेपछि अब भुन्टीलाई गाउँमा भेटिन्छ होला भनेर भूपेन्द्र गाउँ गएका छन्। अब पक्का पनि आफ्नो गाउँको घरमा बालकुमारी, भूपेन्द्र, भूमिका र भुन्टीको जम्का भेट हुन्छ। दर्शकवृन्द, यी सबैको भेट त्यहाँ भएपछि के हुन्छ होला त? यी सब कुराहरूको थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।